कोही मान्छे मरेका छन्, नेपाली नागरिक मरेका छ, कोही नेता मरेका छैन। हामीले भनेकै हो इलामी सर्वसमाज जनतालाई घन्टी मजाले बजाउनु पर्छ, घन्टी मजाले बजाउनु पर्छ, हामी नसुतौँ भनेर चाहिँ कान कानमा घर घरमा घन्टी बजाएर एउटा शङ्खनाद गरेर यो चाहिँ के भन्दा रवि लामिछानेले देश बनाउँछ। त्यसैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश बनाउने, मुलुक बनाउने, तपाईँले हाम्रो मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहोस्, हामीले समृद्ध चाहिँ के गर्छौँ, इलाम दिन्छौँ। प्रतिबद्ध भएको अवस्था पनि छ। मिलन लिम्बूको सवाल होइन, सवाल हो देशको सवाल हो, समाजको सवाल हो, तपाईँ हाम्रो भाग्य र भविष्यको। 200% चाहिँ मिलन लिम्बूको भनौँ विजय सुनिश्चित छ। अब चाहिँ आजको चाहिँ दिन साँझसम्म परिणाम पनि आउला। तपाईँलाई 200% तपाईँकै चाहिँ टेलिभिजनबाट भन्छु, जित भनेको घन्टीको जित हो, यो जित भनेको रविको जित हो, यो जित भनेको समग्र राष्ट्र विकास र उन्नति समृद्धिको चाहिँ के जित हो। सत्य अपाच्य हुन्छ, तथापि सत्य सत्य हुन्छ। गौरवजी, कुरो के छ भन्दाखेरि तपाईँको नामै गौरव छ, गौरवले गौरवान्वित चाहिँ मनोविश्लेषण गर्नुभयो। यो त देशको एउटा आज इतिहास रच्ने बेला पनि हो। यो इलामको मात्र निर्वाचन होइन, यो एउटा अग्नि परीक्षा भनेको समग्र राष्ट्रको जनताको अभिमतलाई के आफ्नो पक्षमा ल्याउनको लागि चाहिँ के भन्दा एउटा चाहिँ भनौँ महायुद्ध, एउटा सङ्ग्राम भएको अवस्था छ। यदि काङ्ग्रेसले जित्यो भने देखिस्, एमाले भन्यो भने हे देख्नुभयो हाम्रो पक्षमा छ भनेर स्ट्यान्ड गरेर उनले एउटा के भन्दा मसला तयार गर्नको लागि त्यहाँ साम दाम दण्ड भेद यावत कुराहरू त्यहाँ गरेर पनि अब अहिलेको चाहिँ जनताले अहिले 200% के भन्दा मिलन लिम्बूको जित सुनिश्चित छ। तपाईँले काउन्ट हेर्नुहोस्, हेर्दै जानुहोस्। यो ब्याटिङ राख्नुहुन्छ भने ब्याटिङ पनि होला। तपाईँले भन्नुहुन्छ कसैलाई मैले मिलन लिम्बूले जित्छु भन्ने, राखौँ न 200 राखौँ, 1000 राखौँ, 10,000 राखौँ, त्यहाँका उम्मेदवार अन्य राम्रो भए तापनि 200% तपाईँको चाहिँ 2 देखि 5 हजारको चाहिँ हाराहारीमा डिस्टेन्समा चाहिँ अग्रपङ्क्तिमा चाहिँ मिलन लिम्बूले जित्नुहुन्छ। समयको माग के हो भन्दाखेरि मिलन लिम्बू रवि लामिछानेको नेतृत्व गरेको पार्टी, उहाँलाई सम्भावना किन छैन भने देशको प्रश्न हो, प्रतिष्ठाको प्रश्न हो, सम्मानको प्रश्न हो, इज्जतको प्रश्न हो, युवाको प्रश्न हो, नेपाल निर्माण गर्ने प्रश्न भएको हुनाले मैले भने 200% भन्छ।
तर घन्टीको सम्भावना छैन भन्दैछन् त्यहाँ। तपाईँको विचारमा इलाममा घन्टी बज्छ?
समयले बताएको कुरा हो नि त, सबैलाई थाहा छ। हामीलाई ठगे यिनीहरूले, यिनले विरासत प्राप्त गरे, चाहे माओवादीको जनयुद्ध भन्नुहोस्, चाहे तपाईँको 46 सालको युद्ध भन्नुहोस्, चाहे 62-63को युद्ध भन्नुहोस्, त्यो के नेताको लागि थियो, जनताको लागि थिएन। किनभने त्योमा जनता मरेका छन्।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व DSP Krishna Prasad Panthi sir. Sir स्वागत छ।
धन्यवाद। जय जननी, जय माता। अब निर्वाचन समाप्त भएकै अवस्था छ, मतगणना जारी भएकै अवस्था छ। हरेक कुराको सम्भावना र युवाहरूलाई विदेश जान यहाँ बन्द गर्नुपर्छ। यहाँका प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर विश्व बजारमा लगेर 5 वर्षभित्र यो देशलाई के भन्दा स्विजरल्यान्ड अथवा भनौँ अमेरिका, जापान जस्तो चाहिँ विकसित राष्ट्रकोमा रूपान्तरण गर्न सकिन्छ। किन भन्दा यहाँ राजनीतिक इच्छा शक्ति छ। र जो राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो नेतृत्व हेर्ने भने त एउटा चाहिँ केन्द्रीय सदस्य बन्नको लागि 40 वर्ष हुनुपर्छ, एउटा प्रधानमन्त्री बन्नको लागि 70-80 वर्ष हुनुपर्छ भने त्यहाँ आज एउटा चाहिँ के भन्दा युवाले डाइनेस्टिक चेन्ज गरेर 6 महिनाको दौरानमा देशको चाहिँ समृद्धि, विकास र सुशासनको चाहिँ पक्षमा देशको भ्रष्टाचार मुक्त गर्नुपर्छ। यिनी विरासत पटक पटक विरासत प्राप्त गरेर त पटक पटक तपाईँ र हाम्रो भाग्यमाथि खेलबाड गरेका, देशलाई बेच्नसम्म तल्लीन भएका, खेलबाड गरेका, परजीवी भएका, अर्काको दलालीको भरमा देश चलाएका, लम्पसारवादी साम्राज्यवादी र लम्पसारवादी परिस्थितिमा जन्मेका जनता वाक्कै भएको हुनाले एउटा युवाले चाहिँ के भन्दा देशको चाहिँ प्रगति, उन्नति, समृद्धि र ती सम्भावनालाई व्यवस्था गरेर एउटा म्यानेजरको रूपमा चाहिँ काम गर्नुको लागि तपाईँ हाम्रो भविष्यमाथि खेलबाड गरे, पटक पटक असफल भए, पटक पटक देशलाई पीडा दिए, नेपाल आमाको सम्मान गर्न सकेन, जसले आफ्नी आमाको सम्मान गर्न सक्दैन त्यस्तो चाहिँ बेकुफ चाहिँ के भन्दा सन्तानलाई सम्मान गर्न मिल्छ? यो अहिलेको के अहम प्रश्न हो। जनता सचेत भएछन्। जति चाहिँ के भन्दाखेरि पार्टीमा उठे खाए यिनी त लुटेराहरू। राष्ट्रिय स्वतन्त्र पार्टीमा न विगतमा कुनै लाभको पदमा बसेका छन्, कुनै न राजदूत भएका छन्, न बिचौलिया हुन्, न ठेकदार हुन्, न राष्ट्रपति भएका छन्, न अर्थमन्त्री भएका छन्। त्यो अल are के भन्दा निट एन्ड क्लिन चाहिँ युथ अफ the नेसनको कुरा आएको छ नि। उनीहरूको विज्ञता छ, इन्जिनियर त्यही छन्, कलाकार त्यही छन्, विज्ञ त्यही छन्, भूगर्भविद त्यही छन्, अब डाक्टर त्यही छन्, होइन? अब देशलाई बनाउने चाहिँ के भन्दा स्वर्णिम मोगले जस्तो विज्ञ विश्लेषक, संसारले मानेको अर्थविद पनि त्यहाँ छन्। यो मिलन लिम्बूले जित्नु भनेको राष्ट्रले जित्नु हो, राष्ट्रले हार्नु हुँदैन। कुनै उम्मेदवारले हार्नु भन्दा पनि राष्ट्रले हार्नु हुँदैन। यदि मिलन लिम्बूले हार्यो भने राष्ट्रको हार हो, तपाईँ हाम्रो हार हो। त्यो हुनाले चाहिँ यसमा पुराना यिनीको फेलियर टेस्टेड पार्टीहरूलाई दिनु हुँदैन। त्यसैले अहिले रविलाई दिनुपर्छ भनेर घन्टीको लागि चाहिँ के भन्दा विचार विमर्श तपाईँको 16 वर्षदेखि लिएर 85-90 वर्षका चाहिँ भनौँ सम्मानित जनहरूले पनि कण्ठा पोखेको अवस्था पनि छ। हेर्नु, घोटाला गरेर व्यक्ति
प्रश्न यहाँनिर छ, विनोद चौधरी जस्तो व्यक्ति जसलाई छुँदा अन्तर्राष्ट्रिय राजनीतिमा असर पर्छ त्यो व्यक्तिलाई खोरमा हाल्ने आँट गर्लान् गृहमन्त्रीले?
होइन, हाल्नै पर्छ। अन्तर्राष्ट्रिय जगतको कुरा होइन, देशको सवाल हो। हाम्रो राष्ट्र अरू राष्ट्रसँग तुलना गर्ने कुरा होइन, देशको कसले यस्तो खोक्रो बनायो? आज एउटा व्यापारीले होइन हिम्मत गर्नुपर्छ, साध्यै हिम्मत गर्न सक्नुहुन्न, उहाँले छोड्नुपर्छ।
रविको हिम्मत छ भन्छन्।
रविलाई चाहिँ के भन्दा रविले गल्ती गर्नु भने त हामीले चाहिँ उहाँलाई सल्लोट गर्ने कुरो त आउँदैन। अनि मूल चाहिँ देशको विकासको केन्द्रबिन्दु र भ्रष्टाचारले चाहिँ फाइल खोल्ने तर लाउने विनोद चौधरीले त जस्ता चाहिँ अरुण चौधरी जस्ता अन्य विभिन्न मान्छे त ठुला माछाहरू पक्राउ हुन्छन्, त्यो नाम नभनौँ, किन अनुसन्धानमा रहेको कुरा पक्राउ गर्ने कुरामा अहिले यो सौरभजी भनेर भन्नु त मैले स्ट्यान्ड गर्नु विज्ञापन गर्नु चाहिँ मेरो। त्यसले गर्दाखेरि चाहिँ के भन्दा उनलाई रिस भयो, अब गृहमन्त्री बनाइदिनु भयो, गृहमन्त्री भएपछि त हामी त सबै भ्रष्ट छौँ, अब त उसलाई त कोही नाटक त गर्नु नै पर्यो। यो जीवी राई भनेको त रामबहादुर पालादेखि चलेका कुराहरू हुन्थ्यो, ठगी सहकारी प्रकरण त केही नौलो कुरो होइन। रविले स्थापित गरेर चाहिँ नियुक्ति गरेर चाहिँ जीवी राई त होइन। भने एउटा नाटक गरेर चाहिँ कसरी हुन्छ मानहानि गरेर आफूले गरेको भ्रष्टाचार, भुटानी शरणार्थी काण्ड, सुनकाण्ड, विभिन्न चाहिँ भनौँ दर्जनौँ काण्डमा चाहिँ ए बाबै चाहिँ के भनौँ अब नेपाली काङ्ग्रेस तर्सिने मात्र होइन, कतिखेर चाहिँ कहाँ एट्याक हुने पनि थाहा छैन कि प्रुफ त आइसकेको छ नि तपाईँको। आज देवता समेत तपाईँ सूर्यमा ग्रहण लाग्छ, चन्द्रमामा ग्रहण लाग्छ, ब्रह्माजीलाई पनि दोष लाग्छ, रामलाई पनि दोष लागेको छ। भनौँ न फर इक्जाम्पल अब राजा हरिश्चन्द्र जस्तो चाहिँ सत्यवादी राजाले चाहिँ मसानघाट कुर्नु परेको छ। अब तपाईँको चाहिँ युधिष्ठिर सत्यवादी युधिष्ठिरले चाहिँ नर्क देखेर जानु परेको छ भने देवदेखि मानिससम्म कुनै पनि के भन्दा नेट एन्ड क्लिन छैन, केही न केही कहीँ न केही भनौँ दाग लाग्छ। हो एउटा के छ भन्दा समय थियो, समय काल परिस्थितिहरू अनुसार ती कुराहरू आएका हुन्। जस्तै हिन्दू मुस्लिमको त वार हुन्छ नि त, समयअनुसार आएको समय नै बलवान हो, समय नै शक्ति हो, समय नै भनौँ समय नै पहिचान हो, समय नै तपाईँको हाम्रो भाग्य र भविष्य निर्माण गर्ने एउटा शक्ति नै हो, समय पनि वैभवशाली हो।
समय नै वैभवशाली छ।
त्यसले समय अन्तर्गत ती कुराहरू आए। विगतमा चाहिँ त्यो कमी कमजोरी यो थियो भन्ने कुरा पनि अब मिलनले मिलेर ज्यान मारेको छैन, बलात्कार गरेको छैन, देशलाई ठगेको छैन, भ्रष्टाचार गरेको छैन, मन्त्री बनेको छैन, प्रधानमन्त्री बनेको छैन। उसले के गरेको छ? माओवादीमा चाहिँ लडेर देशको लागि केही गर्छु भनेर हिम्मतीले युवालाई माओवादीले पनि चाहिँ यस्तो सम्मान दिएन। एउटा चाहिँ लेखन कलाबाट पत्रकार जस्तो भनौँ एउटा राम्रो स्थितिमा पुगेर जनतालाई सुसूचित गरेको अवस्था हो। त्यसले गर्दाखेरि अब यो कमी कमजोरीलाई विश्लेषण गर्नुभन्दा समयको माग हो। समयअनुसार मान्छेले परिवर्तन हुनुपर्छ। मान्छेबाट गल्ती हुन्छ, त्यही मान्छेबाट गल्ती भएर रियलाइज हुने हुनाले सामाजिक प्राणी भइयो होइन। म्यान is social animal किन भनिन्छ भन्दाखेरि त्यसले के गर्छ, गल्ती गरेको कुरा रियलाइज गर्छ, र उसले के गर्छ, माफी माग्छ, रियलाइज गर्छ, सुधार गर्छ, परिवर्तन गर्छ। त्यसले गर्दा चाहिँ मान्छे र पशुमा फरक होइन भने त दुईवटा हात टेकाएर घाँस हालिदिने भने त मान्छे र पशुमा त फरक भएन नि। त्यहाँदेखि त्यो सौरभजी यसमा के छ भन्दा त्यो समय कालको परिस्थिति थियो, तथापि त्यसलाई हामीले त्यहाँ स्ट्यान्ड भनौँ लिनुभन्दा पनि अब एउटा चाहिँ एउटा भनौँ यो सफाइ, भ्रष्टाचारको सफाइ, अपराधीको सफाइ, भनौँ राष्ट्रघातीको सफाइ, यो चाहिँ विदेशी विखण्डनकारीहरूको सफाइ, लम्पसारवादीको सफाइ, राष्ट्रलाई बचाउने, नेपाल आमालाई पटक पटक पीडा भएको छ, नेपाल आमालाई हँसाउने, युवा युवतीलाई स्वरोजगार गर्ने, शिक्षित गराउने, हरेक चाहिँ वृद्धहरूको मुहारमा हँसिलो बनाउने, हरेक चाहिँ जीवित भगवान्लाई सम्मान गर्ने, राष्ट्रको आर्थिक उन्नति गर्ने, यस्ता ठगीमा ठगी प्रकरणमा मिटर ब्याजी भनौँ लघुवित्तीय पीडित समेतलाई एउटा चाहिँ अहिले थाहा छ तिन चार अहिले यो समाधान गर्नको लागि कौशल केसी को नेतृत्वमा अहिले समाधान हुँदैछ बिस्तारै बिस्तारै आर्थिक नीतिलाई। हाम्रो पनि भनाइ के हो, यदि रोडमा चाहिँ के भन्दाखेरि मिटर ब्याजी र लघुवित्तीयबाट चाहिँ प्रताडित भएका नागरिकहरू जेठालाई जोगाएर ब्याज चाहिँ मिना गरेर साउ मिना गरेर मिल्दैन, एउटा सहजीकरण गरेर चाहिँ व्यवस्थापन गर्नुहोस्। यो नै अहिले प्रमुख आवश्यकता हो। रोडको चाहिँ के भन्दाखेरि सम्बोधन चाहिँ के भन्दा जनताको चाहिँ एउटा भनौँ आक्रोश पनि हो। पहिला यो आक्रोशलाई पुरा गर्नु भनेर हामी भनेका छौँ।
त्यसो भए डिएसपी साहब अहिले इलाममा घन्टी बज्छ, 84मा बाजा बज्छ।
होइन 200% होइन। अब सिद्धि हो। बुढाहरूले त के छ भन्दा बुढा भन्दाले हेर्नु कोही बुढो हुँदैन, भनौँ एउटा कुरो मन विचार सोचको कुरा हो। उहाँहरूले पटक पटक धोका दिनु हो। देशको लागि केपी शर्माजीले के गर्नु हो? मैले भन्न खोजेको शेरबहादुर देउवाजीले के गर्ने हो? अब प्रचण्डले त बरु गर्नुभयो, प्रचण्डलाई बिचरा सबैले गाली गरे गरी गर्छ, म त आज दया लाग्ला। उहाँले त कतिजनालाई पनि झलनाथ खनाल, बाबुराम भट्टराई, जब त्यो केपी ओली भने शेरबहादुर देउपा, अब चाहिँ माधव नेपाल, सबैलाई प्रधानमन्त्री बनाउने को हेर्नुहोस् तपाईँको चाहिँ प्रचण्डजी हो बिचरा। हेर्नु राष्ट्रपति विद्या भण्डारीदेखि लिएर रामवरण यादवदेखि लिएर त्यो बेला राष्ट्रपति गिर्जा र राष्ट्रपति बनाउने भनेर टिकट भएको थियो नि त, गिर्जा त बन्न सकेन किनभने राष्ट्रघात गरेका थिए। त्यो कुरातिर नजाउँ। भनौँ त्यो राष्ट्र तिनवटा राष्ट्रपति बनाउनु पनि प्रचण्ड, 5-6वटा प्रधानमन्त्री पनि बनाउने प्रचण्ड, अब हरेक कुराको मन्त्री बनाउने प्रचण्ड। प्रचण्डले त सबै दिए, तर दिएका मान्छेले गद्दारी गरे, लास्टमा चाहिँ उनलाई नै घात गरे। त उनीहरूले प्रचण्डजीको योगदान ठुलो छ। उहाँको आसेपासेले गर्दाखेरि उहाँले चाहिँ एउटा डिग्निफाई चाहिँ के भन्दा सक्रिफाई गरे तापनि उहाँले चाहिँ के भन्दा देशको विकास उन्नति समृद्धिमा आफ्नै मान्छेबाट चाहिँ उहाँलाई अलिकति भनौँ एउटा धोका भयो, देशलाई केही गर्न सक्नु भएन। अब चाहिँ अहिलेको चाहिँ मुद्दामा रवि जस्ता युवाहरूलाई अगाडि लिएर बन्नुभएको छ, त्यसैले उहाँलाई हामीले सम्मान गरेका छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मालाई सम्मान गरेका छौँ। अब चाहिँ के भन्दा यो समीकरणलाई भत्काउनको लागि दायाँ बायाँ तपाईँले गरेर चाहिँ रविलाई हटाउने काम गर्नु भने यो नेपालको चाहिँ इतिहासकै कालखण्डमा तपाईँको चाहिँ के भन्दा तपाईँहरूको चाहिँ के हो एकदम चाहिँ के भन्दा कालो अक्षरले लेखिनेछ। तपाईँहरू चाहिँ के भन्दाखेरि यो राष्ट्रघाती हो, देशद्रोही हो, भ्रष्टाचारीको चाहिँ नाइकी हो भनेर चाहिँ सन्ताले गर्नेछन्। त्यसैले विदेशीको इसारामा होइन, स्वदेशी चाहिँ माटो भूमिलाई चाहिँ शपथ लिएर अहिले चाहिँ यो समीकरणलाई भनौँ 84सम्मै दीर्घकालीन रूपमा दीर्घकालीन बनाएर दीर्घकालीन योजना, दीर्घकालीन निर्णय, दीर्घकालीन रणनीति, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार यावत कुराहरूलाई design by design, one by one, step by step अगाडि बढ्नुहोस् भन्ने हाम्रो सुझाव हो।
दीर्घकालीन
यदि तपाईँले यसमा चाहिँ गल्ती गर्नु हो भने इतिहास, वर्तमान र भविष्य र तपाईँका सन्ततिले पनि तपाईँलाई माफ गर्ने छैन। अचुक र चाहिँ अकाट्य चाहिँ सुझाव र सन्देश पनि हेर्नुहोस्।
इलामको माहौल हेर्दै गर्दा इलाममा नेपाली काङ्ग्रेसले जित्छ भन्ने चर्चा चलिरहेको छ। तपाईँ पटक पटक भन्नुहुन्छ घन्टीको 200% मत भन्नुहुन्छ तपाईँ,
होइन, यस्तो चर्चा होइन हो। इलामको तपाईँको नेपाली काङ्ग्रेसले जित्नु, एमाले जित्नु भने हामी के हौँ भन्दाखेरि हाम्रो अब न हामीले देशलाई परिवर्तन गर्न सक्छौँ, सुन्नुहोस् है, न हाम्रो चेतना छ। अब हामीले यिनै चाहिँ पुराना पार्टीले पटक पटक यति पटक तपाईँको लात हान्दाखेरि, यति पटक चाहिँ हामीलाई भकुन्डो खेल्दाखेरि, यति पटक हाम्रो भाग्य र भविष्यमा खेल गर्दाखेरि यस्तो सम्भावना भएको देशलाई चाहिँ आज विसर्जन गर्ने अवस्थामा पुर्याउँदा पनि अब हामी त्यही पार्टीकै भजन कीर्तन गाएर गाउँछौँ भने त त्यही गर्नुहोस्। अब तपाईँ के दास बन्नु छ, तिनीहरूको चाहिँ तौला चाट्नु छ। अब तपाईँलाई दासत्व, अब सार्वसत्ता सम्पन्न सर्वशक्तिमान नागरिक भएर पनि तपाईँ कमजोर हुनुहुन्छ, पशु नै बन्नुहुन्छ, भेडा नै बन्नुहुन्छ भने त हाम्रो भन्नु केही पनि छैन। तर देशले मागेको, युगले चाहेको यो समयको सन्दर्भलाई विश्लेषण गर्ने हो भने अब अरू पार्टीको चाहिँ उम्मेदवार राम्रो भएर होइन, पार्टीको नियत र परिस्थिति बुझ्नु पऱ्यो नि त। हामीले उम्मेदवारलाई के भने कि त्यही पार्टीले देशलाई यहाँसम्म पुऱ्यायो, भ्रष्टाचारको दलदलमा फसायो, कुनै विकास भएन, समृद्धि भएन, कुनै बाटोघाटो भएन, कुनै अझै पनि विद्युतमा चाहिँ तपाईँ घोटाला दुनियाँ छ, अझै पनि भनौँ दुर्गम क्षेत्रमा चाहिँ बिजुली नपुगेको अवस्था छ। यत्रो चाहिँ सारा सम्भावना भएर पनि आज हामी कहिलेसम्म भिख माग्ने भने विदेशमा, कहिलेसम्म अमेरिकासँग माग्ने, चिनसँग माग्ने, भारतसँग माग्ने, भिख मागेर चाहिँ एक दुई छाक चल्ला, देश चल्छ भने बुझ्नु पऱ्यो नि त। हामीले गर्ने हो या कोही आएर गर्ने न, होइन? I make country myself भन्छ के, हेर्नुहोस्, मैले पनि बनाउने हो मेरो, म बनाउँछु मेरो देश भन्ने राष्ट्रिय भाव हुनु पऱ्यो नेतृत्वमा। सधैँ मै भन्ने, सन्तानलाई बनाउने, उनलाई लुटाउने, पारिवारिक सिन्डिकेट खडा गर्ने, कम्पनी खडा गर्ने, अब सारा अकुत सम्पत्ति विदेशमा लगेर राख्ने, जम्मा गर्ने। अब तपाईँले त्यो पैसा के गर्नुहुन्छ? आखिर त आर्यघाटमा जाँदा बित्तिकै डढाउँछ नि, डढाएपछि त 1-2 किलो तपाईँको खरानी हुन्छ, लात त लाग्नु पऱ्यो नि, अब त सुध्राउनु पऱ्यो नि, कति भन्ने भने। अब यसो त के भन्दा तपाईँलाई त के त भाटे कारबाही गर्नुपर्ने भयो, होइन त सुध्राउनु पऱ्यो नि त, कति मौका दिने जनताले। त्यो हुनाले अन्तिम अवसर र चुनौती हो यो नै देशलाई बनाउने एउटा के भन्दा यो चुनावको चाहिँ परिस्थिति हो भन्ने मेरो विश्लेषण हो। हेर्नुहोस्,
घन्टी बज्ने सम्भावना।
घन्टी 200%, 200% यो मेरो भविष्यवाणी पनि हो, हामीले चाहेको र मुलुक र माटोले चाहेको अहिलेको आवश्यकता पनि हो। रवि भनेको युग पुरुष हो, अहिले रविलाई चाहिँ सहयोग गर्नु सारा चाहिँ नेपालीको पार्टीभन्दा माथि रहेर सहयोग गर्नु अहिलेको कर्तव्य र दायित्व र जिम्मेवारी राष्ट्रवादी चाहिँ के भन्दा सोच पनि हो। हेर्नुहोस्,
थोरै फरक प्रसङ्ग, नेपालमा आशा र भरोसा बोकेका केही युवाहरूको जन्म भएको छ। ती युवाहरूमध्ये रवि, बालेन, हर्क, गोपी हमाल यिनीहरूको नाम अग्रपन्क्तिमा आउने गर्दछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले वाइवाई चाउचाउ उहाँको टिमले छानबिन गर्दा, छापा मार्दा वा त्यसलाई परीक्षण गर्दा के भनिन्छ, त्यो गर्दै गर्दाखेरि चाहिँ वाइवाई चाउचाउमा एसिड बढी भेटिएको र त्यसले दूरगामी रूपमा शरीरलाई असर गर्न सक्ने र त्यसले क्यान्सरसम्म पनि निम्त्याउन सक्ने अवस्थाको सिर्जना भएको र वाइवाई चाउचाउ चौधरी ग्रुपको वाइवाई चाउचाउलाई काठमाडौँ महानगरपालिकाले 2 लाख तिराएको छ। यी कुराहरूलाई कसरी हेर्नु भएको छ?
हेर्नु, वास्तवमा के भन्दा हामीले विनोद चौधरी, अरुण चौधरी व्यापारीप्रति हाम्रो चाहिँ के भन्दा कुनै दुराग्रह, आग्रह, प्रतिशोध र रिसिभी होइन। रहेको भन्दा व्यापारीले राम्रो व्यापार गर्नु पऱ्यो भने आज तपाईँको चौचौ मात्रै, चौचौ हेर्नुहोस्, बिस्कुट हेर्नुहोस्, चक्लेट हेर्नुहोस्, डिपार्टमेन्टल स्टोरमा चाहिँ नि तपाईँको चाहिँ भनौँ त ठुल्ठुला डिपार्टमेन्टमा चाहिँ स्टिकर पनि के हुन्छ डुप्लिकेट टाँसिन्छ। हेर्नुहोस्, अनुगमन गर्ने विभाग र मन्त्रालय स्वयं मिलेको हुन्छ। त्यसले गर्दा एउटा उच्च स्तरीय अनुगमन, निष्पक्ष अनुगमन चाहिँ खटाएर नेपालभरि अनुगमन गर्नुपर्छ। आज चाहिँ यात्रीहरू भन्नु त हाइवेमा चाहिँ होटलहरूमा खाद्यान्न कुराहरू के छन् त्यो पनि हेर्नुपर्छ। त्यो हुनाले चाउचाउको मात्रै कुरो होइन, बालनजीलाई नमन छ, हामीले त भनेका छौँ बालनजी, हर्क साम्पाङ, रवि लामिछाने होइन, गोपी हमाल जस्ता नेतृत्वहरू एक भएर के पाउँछु भन्दा पनि के दिन सक्छौँ भनेर फुटेर होइन, जुटेर चाहिँ अगाडि बढ्नको लागि हामीले पटक पटक चाहिँ आउँदा यदि भिजन हाम्रो देश विकास गर्नु छ, देश त चाहिँ भनौँ एउटा सबल र युगान्तकारी विकसित राष्ट्रको रूपमा रूपान्तरण गर्नु छ, भ्रष्टाचारको न्यूनीकरण गर्नु छ, समावेशी समाज दण्डहीनताको अन्त्य गर्नु छ, सुशासन लागू गर्नु छ, शिक्षामा सुधार गर्नु छ, कृषिमा क्रान्ति गर्नु छ, युवाहरूलाई यहीँ नै अवसर दिनुपर्ने छ, यहाँको प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर विश्व बजारमा लगेर चाहिँ विश्वकै अब्बल राष्ट्रको रूपमा निर्माण गर्नु छ भने तपाईँको एउटै एजेन्डा हो भने बाटो किन फरक?
You are come to the join us to develop the country, to create.
Rabi बालेनहरू मिल्नुपर्छ, सम्भावना देख्नुहुन्छ तपाईँ?
हो, मिल्नुपर्छ भनेर पटक पटक हामीले भने सब होइन, सम्भावना छैन भने अब तपाईँ फुट्नुहोस्, तपाईँ भाइ फुट्नु भएपछि अरूले फाइदा लिन्छ, भाइ फुटेको बार लुटे, अर्कोले फाइदा लिन्छ।
तर गृहमन्त्री रवि लामिछाने आएपछि काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहलाई काम गर्न सहज भएको पनि
सहज होइन, अस्ति कुरो भइसक्यो, तपाईँ अगाडि बढ्नुहोस्, हामी त सहयोग गर्ने, हामी साथी हो, हाम्रो चाहिँ भिजन छ, भिजन छ, तपाईँ हामीले देश बनाउने भन्ने सहमति भइसक्यो। यहाँ कुनै लेना पनि छैन, देना पनि छैन, काम गर्ने हो, कानुनको फाइल पल्टाउने हो, अधिकार प्रयोग गर्ने हो, अतिक्रमण भएका जग्गाहरूलाई सरकारी जग्गामा ल्याउने हो। तपाईँले हेर्नुहोस्, अब रविको चाहिँ एउटा भन्ने हो भने त यति भनौँ 1.5 महिना भए नभए बेला स्काउटको त्यत्रो जमिन तपाईँको चाहिँ होइन फिर्ता भएकै अवस्था छ होइन। अब तपाईँको चाहिँ अरुण चौधरीको 10 रोपनी जग्गा फिर्ता भएकै अवस्था छ। विभिन्न खालका चाहिँ परिस्थिति जन्मेकै छन् त, बिस्तारै हुँदैछ नि, क्रमशः हुँदैछ। सनै पन्था सनै कन्था सनै पर्वत लन्धनम सनै विद्या सनै तानी पञ्चतानी सनै सनै भन्छ। एकैचोटि सगरमाथा चढ्न सकिन्छ सकिन्न, स्टेप बाई स्टेप भन्छ। विद्या पनि बिस्तारै पढ्दै जाने होइन, बाटो पनि बिस्तारै कट्दै, यी सब नीतिले भनेका कुराहरू के त्यो उनीहरूले गर्न दिनुहोस्। अहिले त्यो पनि यो राजीनामाले योले यो नौटङ्की गरेर चाहिँ आफै छटपटिएर के औचित्य छैन।
गृहमन्त्रीको राजीनामा माग्नु औचित्य छैन।
जसले राजीनामा ऊ गयो, जसले चाहिँ रविप्रति अहलो छडा त्यसो अहलो काट्यो, जसले रविप्रति वितृष्णा छोड्यो त्यो राष्ट्रको रूपमा अहिले देशले जन्माएको पुरुषहरूलाई सहयोग गर्नुपर्ने अवस्था छ नि त। उसलाई के गर्ने?
अहिले काम गर्न दिनुपर्छ,
काम गर, मजाले काम गरिदिनु, सुझाव सल्लाह दिँदैन नि त।
तर किन दिँदैनन्?
के भन्दा काम गर्दा भ्रष्टाचारका फाइल खोल्नुपर्छ, भ्रष्टाचारका फाइल खोल्दा कोही पनि बन्दैन।
ती नदिने तत्त्वहरू खास को को हुन्?
त्यो सबै होइन। नेपाली काङ्ग्रेसदेखि के तत्त्व देखिहाल्नु, गगन थापा डिजाइन यहाँ त अहिले त यहाँसम्म चाहिँ ज्ञानेन्द्र साई, गगन थापा, नारायण काजी श्रेष्ठ होइन, अब यिनी चाहिँ मिलेर चाहिँ एउटा डिजाइन गरेको अवस्था छ नि त तपाईँको। उसलाई अब रविलाई असफल गर्नको लागि हामीले त के भन्छौँ भन्दाखेरि देशले पालेको छ, जनताले पालेको छ, हाम्रो ढुकुटी तपाईँको चाहिँ सेवा सुविधामा सिद्धाएका छौँ भने तपाईँ देशको चाहिँ वडा सदस्यतिर राष्ट्रपतिसम्मले देशमा प्रत्येक दिन के काम गर्यो, सुरक्षा प्रमुखले के काम गर्यो, जिल्लामा रहेका सिडिओ साहबले के काम गर्यो, त्यहाँको एसपी डिएसपी साहबले के काम गर्यो, प्रत्येकको चाहिँ के भन्दा काम चाहियो नि त। हामीले पालेपछि काम चाहिएन त, जनताले पाउनु पऱ्यो पर्न। त्यो उनीहरूले के भन्दा हरेकले चाहिँ भनौँ एउटा के भन्दा यो जस्तै के भन्दा सर्लाहीले चाहिँ तपाईँको चाहिँ गृहमन्त्री भएको 24 घन्टामा चाहिँ 200 जना वान्टेड मान्छे पक्र्यो, चाहियो नि त। भने मैले यो काम गरेर चाहियो, जनतालाई चाहियो, किन जनताले पालेको छ, जनताको कर राज्य ढुकुटी तपाईँलाई सिद्धा छ भने तपाईँ देशमा के काम गर्नु, प्रत्येक त्यही दिनको चाहिँ हर हिसाब कामको चाहिँ विवरण हामीलाई चाहिन्छ, हाम्रो जिम्मेवारी हो। विश्वमै एउटा नेपाल भन्ने देश एउटा चाहिँ वीरताको एउटा प्रतीकको रूपमा रहेको र त्यो देश कहिल्यै पनि के भन्दाखेरि पराधीनमा नभएको र त्यो देशमा चाहिँ के भन्दाखेरि स्वतन्त्रता दिवस मनाउन नपरेको र देशका विश्वकै पहिलो र दोस्रो विश्वयुद्धमा लिड गरेर चाहिँ के भन्दा विश्वलाई च्यालेन्ज गर्ने चाहिँ नेपाली वीर पुर्खाहरूले आर्जेको र सुरक्षित हामीलाई हस्तान्तरण गरेको वैभवशाली राष्ट्रलाई आज चाहिँ किन चाहिँ तपाईँको चाहिँ यो खालको परिस्थिति जन्मो भन्दा मूलत के भन्दा पार्टीगत कुराहरू, यही राजनीतिक दुर्गन्ध र राजनीतिक चाहिँ के भन्दा अज्ञानता, अपरिपक्वता, असक्षमता र विवेकहीनताको पराकाष्ठबाट देश चाहिँ विश्वमाझ नै एउटा गरिबीको रेखामा पनि हामी स्थापित भयौँ।
ठ्याक्क भन्नुपर्दा त्यहाँको माहौल के देख्नु भएको छ अहिले?
अब त्यहाँको समग्र रूपमा चाहिँ एउटा त्यहाँ अहिलेको चुनाव भनेको विगतको चाहिँ मङ्सिर 4 गतेको चुनावलाई प्रतिनिधित्व गरेको छ।
आवश्यकता के हो देशको?
यो चाहिँ के छ भन्दा जुवाको सवाल भन्दा पनि प्रतिष्ठा, मान प्रतिष्ठा सम्मानको सवाल छ। आज विगतमा चाहिँ के भन्दा लुटेका देशलाई यो भ्रष्टाचारको चाहिँ के भन्दा डङ्गुरमा चाहिँ के भन्दाखेरि डुबाएका होइन, यिनलाई डम्पिङ साइडमा लगेर थन्काउनु पर्ने नेतृत्वलाई पटक पटक चाहिँ के भन्दा जनताले एउटा के भन्दा आशीर्वाद दिएर सम्मान गरेर इज्जत र प्रतिष्ठा दिएर चाहिँ जुन मत दिए इलामवासीहरूले, तर उहाँहरूले केही पनि पाउन, उहाँ के न बाटोमा विकास भयो, न स्वास्थ्यमा विकास भयो, न शिक्षामा विकास भयो, न त्यहाँ भएका चाहिँ अर्ग्यानिक चाहिँ पदार्थहरू अकबरे भएन, त्यो चाहिँ त्यो तपाईँको चाहिँ चिया यावत खालको चाहिँ हलेसो अदुवा जस्ता चाहिँ भनौँ जुन प्राकृतिक चाहिँ उत्पादनका कुराले व्यवस्थापन परिमार्जन र त्यो जनताले त्यसलाई भनौँ एउटा व्यवस्थित गर्ने मौका पाए। जहिले पनि अभाव भयो, तनाव भयो, हामीले हेरिरहेका छौँ। इलामको परिस्थिति हामी देखिरहेका छौँ। यो राम्रो बाटोको चाहिँ अवस्था छैन। आज विद्यार्थीहरू त 5-6 किलोमिटर धुलै धुलो खाएर चाहिँ जानु परेको छ। यत्र पानी पऱ्यो हिलो हुन्छ, अब घाम लाग्यो चाहिँ धुलो उठ्छ भने त्यहाँ त्यो स्वर्गमय देशलाई, अब स्वर्गमय त्यो हाम्रो भनौँ देशकै एउटा स्वर्गको टुक्रालाई यसले व्यवस्थापन गर्न नसक्यो होला। अहिले चाहिँ के भन्दा मूलत हामीले राजनीतिक समीकरण गर्दाखेरि त्यहाँ 20वटा चाहिँ के भन्दा उम्मेदवारहरू उठेको अवस्था पनि छ।
अब 20वटा उम्मेदवारमा सुवाङ नेम्वाङलाई चाहिँ मतलब माओवादी केन्द्रले समर्थन गरेका कुराहरू पनि छन्, पहिचानवादीको पनि कुराहरू त्यहाँ आएको अवस्था छ। एमालेको कुरामा के छ भन्दाखेरि एमाले के गर्यो, एमाले भन्दा सुवाङ नेम्वाङ अरू सबै चाहिँ पात्रहरू उम्मेदवारहरूलाई हाम्रो कुनै वितृष्णा होइन। समग्र चाहिँ अहिले के भन्दा विगत चाहिँ 34 वर्षदेखि एकलोटी त्यहाँबाट सभामुख भए, मन्त्री भए, प्रधानमन्त्री भए, संसद भए, पटक पटक भएको त्यहाँ जनताले के पाए भन्ने अहम प्रश्न हो। र अर्को कुरो के भन्दा नेपालको चाहिँ यो 77 जिल्लामध्ये एउटा शैक्षिक जिल्लामा सुन्दरतामा शिक्षामा पनि एउटा चाहिँ अब्बल दोस्रो स्थान हासिल गर्ने इलाम भएको हुनाले जनतालाई पहिला जस्तो के भन्दा मासु खुवाएर, पैसा बाँडेर, पेट्रोल दिएर, अब भोज भतेर गरेर, अब मौन अवधिमा चाहिँ घर घरमा चाहिँ अब पैसा दिएर अब त्यो चुनाव चाहिँ अब भोट किन्ने चाहिँ अवस्था छैन। त्यहाँ के छ भन्दा विगतमै हामीले मासु चिउरा र केही क्षणिक एउटा छोट थोरै पैसाकोमा हामीले स्वाभिमान बेचेका हुनाले अपराधीहरू, गुन्डाहरू राजनीतिकमा अपराधीकरण भएर देशको हालत यस्तो बनाएको हुँदा अब जनता सचेत भएका छन्। र अहिले चाहिँ के भन्दा डेकेन्द्र होइन भनौँ लिम्बूको भनौँ अथवा हाम्रो चाहिँ डम्बर चाहिँ खड्का ज्यू उहाँ सम्मानित हुन्छ, तथापि चाहिँ समयको माग के हो भन्दाखेरि मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेको नेतृत्व गरेको पार्टीबाट उम्मेदवार उठ्नुभएको हुनाले उहाँलाई सम्भावना किन छैन भने अहिले तपाईँको चाहिँ के भन्दा यहाँ चाहिँ मिलन लिम्बूको प्रश्न होइन, देशको प्रश्न हो, प्रतिष्ठाको प्रश्न हो, सम्मानको प्रश्न हो, इज्जतको प्रश्न हो, युवाको प्रश्न हो, युवा स्वरोजगारको प्रश्न हो, शिक्षाको प्रश्न हो, अब भनौँ तपाईँ के अरे कृषिमा क्रान्तिको प्रश्न हो, उद्योग कल कारखाना स्थापित गर्ने प्रश्न हो, देशलाई सबल समृद्ध नेपाल निर्माण गर्ने प्रश्न भएको हुनाले
तर घन्टीको सम्भावना छैन भन्दैछन् त्यहाँ। तपाईँको विचारमा इलाममा घन्टी बज्छ,
मैले भने 200% भन्छ, समयले बताएको कुरा हो नि त। यिनी विगतका पार्टी 200% तपाईँको चाहिँ 2 देखि 5 हजारको चाहिँ हाराहारीमा डिस्टेन्समा चाहिँ अग्रपङ्क्तिमा चाहिँ मिलन लिम्बूले जित्नुहुन्छ।
स्योर कट भइसक्यो।
किन भन्दा जित्नु पनि अहिले आवश्यकता छ, समयले चाहेको अवस्था हो, अहिले युगले चाहिँ एउटा पात्र जन्माएको अवस्था हो बनाउनको लागि।
गृहमन्त्रीज्यूलाई सक्षम बनाउनको लागि जनताले अझै एकचोटि विश्वास गर्नु पर्यो।
किन आज तपाईँको सुन्नु न, एउटै यो पार्टीमा चाहिँ काङ्ग्रेस एमाले होइन, माओवादी त भर्खरै कति छ, 12, 17, 18 वर्ष भयो। माओवादी काङ्ग्रेस के अरे एमाले र काङ्ग्रेसका एवं र जो राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो नेतृत्व हेर्ने भने त एउटा चाहिँ केन्द्रीय सदस्य बन्नको लागि 40 वर्ष हुनुपर्छ, एउटा प्रधानमन्त्री बन्नको लागि 70-80 वर्ष हुनुपर्छ भने त्यहाँ आज एउटा चाहिँ के भन्दा युवाले डाइनेस्टिक चेन्ज गरेर 6 महिनाको दौरानमा होइन देशको चाहिँ समृद्धि विकास र सुशासनको चाहिँ पक्षमा देशको भ्रष्टाचार मुक्त गर्नुपर्छ, युवाले देशलाई चलाउनुपर्छ भनेर चाहिँ 6 महिनामा विश्वकै इतिहास रचेर चाहिँ यस्ता यिनी विरासत पटक पटक विरासत प्राप्त गरेर त पटक पटक तपाईँ र हाम्रो भाग्यमाथि खेलबाड गरेका, देशलाई यिनले बेच्नसम्म तल्लीन भएका, देशको अस्मिता, राष्ट्रियता, स्वाधीनता र अक्षुण्णतामाथि खेलबाड गरेका, परजीवी भएका, अर्काको दलालीको भरमा देश चलाएका, लम्पसारवादी साम्राज्यवादी र लम्पसारवादी परिस्थितिमा जन्मेका, न यिनमा भिजन छ, न ज्ञान छ, न योग्यता छ, न क्षमता छ, न देश बनाउने कला छ, न यिनमा शिक्षामा सुधार गर्ने पद्धति छ, न सदनमा गएर राम्रो खालको ऐन नियम बनाएर देशको मुहार फेर्ने एउटा कला छ, न नीति छ, न नियम छ। त्यसले गर्दाखेरि जनता वाक्कै भएको हुनाले एउटा युवाले चाहिँ के भन्दा देशको चाहिँ प्रगति, उन्नति, समृद्धि र यो सबल र सक्षम हरेक कुरा भएर पनि, हरेक सम्भावना भएर पनि ती सम्भावनालाई व्यवस्था गरेर एउटा म्यानेजरको रूपमा चाहिँ काम गर्नुको लागि युवाले अगाडि बढेको अवस्था भएको हुनाले अहिले 200% के भन्दा मिलन लिम्बूको जित सुनिश्चित छ। तपाईँले काउन्ट हेर्नुहोस्, हेर्दै जानुहोस्। यो मेरो च्यालेन्ज पनि हो। यो ब्याटिङ राख्नुहुन्छ भने ब्याटिङ पनि होला। तपाईँले भन्नुहुन्छ कसैलाई मैले मिलन लिम्बूले जित्छु भन्ने ब्याट राख्नुहुन्छ, ब्याट राखौँ न, 200 राखौँ, 1000 राखौँ, 10,000 राखौँ, लाख त राख्न सकिँदैन होइन। I am ready to bat. किन भन्दाखेरि हामीले त्यहाँको स्थलगत कुराहरू बुझेका छौँ नि। पार्टी त्यहाँका उम्मेदवार अन्य राम्रो भए तापनि त्यो उम्मेदवार त्यो पार्टी कस्ता हुन्, त्यो पार्टीले देशलाई के गरे, देशलाई घात गरे, देशको चाहिँ जल जमिन र जङ्गल समेत खतम पारे, तपाईँ हाम्रो भविष्यमाथि खेलबाड गरे, पटक पटक असफल भए, पटक पटक देशलाई पीडा दिए, नेपाल आमाको सम्मान गर्न सकेन, जसले आफ्नी आमाको सम्मान गर्न सक्दैन त्यस्तो चाहिँ बेकुफ चाहिँ के भन्दा सन्तानलाई सम्मान गर्न मिल्छ? यो अहिलेको के अहम प्रश्न हो। जनता सचेत भएछन्, अल are consciousness, हेर्नुहोस् सबैलाई थाहा छ हामीलाई ठगे यिनीहरूले, यिनले विरासत प्राप्त गरे, चाहे माओवादीको जनयुद्ध भन्नुहोस्, चाहे तपाईँ 46 सालको युद्ध भन्नुहोस्, चाहे 62 63को युद्ध भन्नुहोस्, त्यो के नेताको लागि थियो, जनताको लागि थिएन। किनभने त्योमा जनता मरेका छन्, भुइँ मान्छे मरेका छन्, नेपाली नागरिक मरेका छ, कोही नेता मरेका छैन।
त्यो हुनाले के त भन्दाखेरि अब परिवर्तन सम्भव छ। हामीले भनेकै हो इलामी सर्वसमाज जनतालाई, यो इलामको मात्र निर्वाचन होइन, यो एउटा अग्नि परीक्षा भनेको समग्र राष्ट्रको एउटा के भन्दा जनताको अभिमतलाई के भन्दा आफ्नो पक्षमा ल्याउनको लागि चाहिँ के भन्दा एउटा चाहिँ भनौँ महायुद्ध, एउटा सङ्ग्राम भएको अवस्था छ। यदि काङ्ग्रेसले जित्यो भने देखिस् हाम्रो चाहिँ जनता हाम्रो पक्षमा छ, एमाले भन्यो भने हे देख्नुभयो हाम्रो पक्षमा छ भनेर स्ट्यान्ड गरेर यो त आउने चुनाव होइन भइहाल्यो भने होइन, आउने चुनावको लागि उनले एउटा के भन्दा मसला तयार गर्नको लागि त्यहाँ साम दाम दण्ड भेद यावत कुराहरू त्यहाँ गरेर पनि अब अहिलेको चाहिँ जनताले यो चाहिँ के भन्दा रवि लामिछानेले देश बनाउँछ। त्यसैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी मजाले बजाउनुपर्छ, हामी नसुतौँ अब भनेर चाहिँ कान कानमा घर घरमा घन्टी बजाएर एउटा शङ्खनाद गरेर होइन तपाईँ सचेत बनाएर देश बनाउने मुलुक बनाउने तपाईँले हाम्रो मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहोस्, हामीले समृद्ध चाहिँ के गर्छौँ इलाम दिन्छौँ, तपाईँले हामीलाई भोट दिनुहोस्, हामीले तपाईँलाई के भन्दाखेरि सुनौलो भविष्य र समृद्ध राष्ट्र हामीले हस्तान्तरण गर्छौँ भनेर प्रतिबद्ध भएको अवस्था पनि छ। र त्यो हुनाले अर्को प्रश्न, मूल प्रश्न के छ भन्दा जति चाहिँ के भन्दाखेरि पार्टीमा उठे खाए यिनी त लुटेराहरू। त्यो हुँदाखेरि भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा न विगतमा कुनै लाभको पदमा बसेका छन्, कुनै न राजदूत भएका छन्, न बिचौलिया हुन्, न ठेकदार हुन्, न कुनै संवैधानिक अङ्गमा बसेका छन्, न कुनै प्रधानमन्त्री भएका छन्, न राष्ट्रपति भएका छन्, न अर्थमन्त्री भएका छन्। त्यो अल are के भन्दा निट एन्ड क्लिन चाहिँ युथ अफ the नेसनको कुरा आएको छ नि। उनीहरूको विज्ञता छ, इन्जिनियर त्यही छन्, कलाकार त्यही छन्, विज्ञ त्यही छन्, भूगर्भविद त्यही छन्, अब डक्टर त्यही छन् होइन। अब देशलाई बनाउने चाहिँ के भन्दा विभिन्न खालको टेक्नोलोजी डेभलप गर्ने अर्थविद स्वर्णिम मोगले जस्तो विज्ञ विश्लेषक संसारले मानेको अर्थविद पनि त्यहाँ छन्। भनेपछि यस्ता विज्ञहरूलाई अगाडि बढाएर यो मिलन लिम्बूको सवाल होइन, सवाल हो देशको सवाल हो, समाजको सवाल हो, तपाईँ र हाम्रो भाग्य र भविष्यको। त्यसैले के त भन्दाखेरि 200% चाहिँ मिलन लिम्बूको भनौँ विजय सुनिश्चित छ। यो मिलन लिम्बूले जित्नु भनेको राष्ट्रले जित्नु हो, राष्ट्रले हार्नु हुँदैन। हाम्रो भनेको के भन्दा होइन, कुनै उम्मेदवारले हार्नुभन्दा पनि राष्ट्रले हार्नु हुँदैन। यदि मिलन लिम्बूले हार्यो भने राष्ट्रको हार हो, तपाईँ हाम्रो हार हो। त्यो हुनाले चाहिँ यसमा सचेत भएको परिस्थिति र हामीले पनि सूक्ष्म तरिकाले अनुगमन, त्यहाँको चाहिँ व्यवस्थापन परिस्थिति, जनताको चाहिँ आवाज, जनआवाज, विगतमा यिनले दिएको पीडा, कष्ट, तनाव यावत कुराहरूलाई चाहिँ बुझेर अब यी चाहिँ के भन्दा पुराना यिनीको फेलियर टेस्टेड पार्टीहरूलाई दिनु हुँदैन। त्यसैले अहिले रविलाई दिनुपर्छ भनेर घन्टीको लागि चाहिँ के भन्दा विचार विमर्श तपाईँको 16 वर्षदेखि लिएर 85-90 वर्षका चाहिँ भनौँ सम्मानित जनहरूले पनि त्यो उत्कण्ठा पोखेको अवस्था पनि छ। त्यसैले चाहिँ के त भन्दा देशलाई बनाउनुको लागि अब चाहिँ आजको चाहिँ दिन साँझसम्म परिणाम पनि आउला। तपाईँलाई 200% तपाईँकै चाहिँ टेलिभिजनबाट भन्छु, यो जित भनेको घन्टीको जित हो, यो जित भनेको रविको जित हो, यो जित भनेको मिलन लिम्बूको जित हो, यो जित भनेको इलामवासीको जित हो, यो जित भनेको समग्र देश तथा विदेशमा रहेका युवाहरूको जित हो। त्यो कुरो बुझ्नुहोस्, यो जित भनेको समग्र राष्ट्र विकास र उन्नति समृद्धिको चाहिँ के जित हो। त्यसैले के भन्दाखेरि यो ध्रुव सत्य पनि हो। अब निर्वाचन समाप्त भएकै अवस्था छ, अब मतगणना जारी भएकै अवस्था छ, अब तपाईँले मत हेर्न सक्नुहुन्छ। त्यसैले के भन्दा हाम्रो विश्लेषण व्यक्ति विशेष पार्टी विशेष भन्दा पनि हामी स्वतन्त्र रूपमा देश चाहिन्छ, मुलुक चाहिन्छ, देशमा चाहिँ हाम्रा युवाहरू, हाम्रा भविष्यका कर्णधारहरू रुँदै रुँदै खाडी देशमा गएर श्रम गर्ने वातावरण अन्त हुनुपर्छ। हरेक कुराको सम्भावना र युवाहरूलाई विदेश जान यहाँ बन्द गर्नुपर्छ। यहाँका प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर विश्व बजारमा लगेर 5 वर्षभित्र यो देशलाई के भन्दा स्विजरल्यान्ड अथवा भनौँ अमेरिका, जापान जस्तो चाहिँ विकसित राष्ट्रकोमा रूपान्तरण गर्न सकिन्छ। किन भन्दा यहाँ राजनीतिक इच्छा शक्ति छ, केही गरौँ भने हुटहुटी छ। हामीले यदि गल्ती गऱ्यौँ भने, यदि हामीलाई यो सत्ताबाट निकालियो भने हामीले चाहिँ जनतामा फेरि आउनेछौँ र हाम्रो राजीनामा चाहिँ खल्तीमा छ, सही गर्न मात्रै बाँकी छ भनेर सभापतिले प्रष्ट उद्घोषण गरेको कुरा हो। सत्य हो, सत्य चाहिँ सत्यको चाहिँ सत्य अपाच्य हुन्छ, तथापि सत्य सत्य हुन्छ।
जस्तो गृहमन्त्रीज्यूको चर्चा गर्दै गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले मलाई प्रधानमन्त्रीको अफर गरेको, मसँग पठाएको पेपर नै मसँग छ। मलाई 15 महिनाको लागि प्रधानमन्त्रीको अफर गरेको थियो, नेपाली काङ्ग्रेसले आउनु भनेको थियो। म त्यहाँ नगइसके पछाडि चाहिँ प्रधानमन्त्रीसँग यसलाई किन गृहमन्त्री बनाएको भनेर स्पष्टीकरण मागियो। स्पष्टीकरणले पुगेन उनीहरूलाई, गृहमन्त्रीको छानबिन मागियो, मेरो छानबिन मागियो। छानबिन ठिक छ, छानबिन समिति बसाउँला, भोलि छानबिन गरौँला, छानबिनमा केही कथन मसँग जोडिएका अन्य मान्छेहरूको नाम पनि देखिन सक्यो भने, मेरो नदेखिए पनि उनीहरूले भोलि मेरो राजीनामा माग्छन्। भोलि म बाहिर गइसके पछाडि उनीहरूले मेरो फेरि खुट्टा तान्न खोज्छन् र यिनीहरूको खेल भनेको चाहिँ भ्रष्टाचार गरेकाहरूको खेल भनेको चाहिँ मलाई सुताउने, मलाई लम्पसार पार्ने खेल हो। अबको निर्वाचन सकिए लगत्तै मत परिणाम आए लगत्तै तपाईहरुले ठुलै माछा समातेको या ठुलै काम गरेको या ठुलै फाइल खोलेको थाहा पाउनुहुनेछ भन्नुभएको छ। के यो हुन सक्छ?
अब गौरवजी, कुरो के छ भन्दाखेरि हेर्न, सत्य बोल्नुपर्छ। तथापि चाहिँ के भन्दा यदि रविको ठाउँमा अन्य कुनै एउटा पीडा यातना चरित्र भनौँ ठगी होइन, अब तपाईँको नागरिकता के के ए बाबे चाहिँ तपाईँ के भन्दा विदेशमा जाँदाखेरि पासपोर्ट लिनु पऱ्यो पर्ने, भिसा हान्नु पऱ्यो पर्ने, यो नागरिकता विदेशी यो स्वदेशी यस्ता चाहिने नचाहिने हुटी ट्याउका कुरा गरेर हुन्छ। तपाईँ अमेरिका जाँदाखेरि अमेरिका ग्रिन चाहिए, भिसा चाहियो चाहिएन, यी सब मतिहीन गतिहीन भएको मान्छेले त्यो विरोध माथिको विरोध यो केही पनि होइन। जस्तै तपाईँ यहाँ नेपालीमा जन्मनु भने त you are the citizen of the country, Nepalese हुनु हो नि। त्यो नौटङ्की गरेर त्यो यो स्ट्यान्ड मात्रै फैलाएर रविलाई बदनाम गर्नको लागि गरेको स्ट्यान्डमा कुनै पनि तुक पनि छैन, तार्तक पनि छैन, प्रमाण पनि छैन, सार्थकता पनि छैन। यी आफै पतन भएर गएको अवस्था हो। रह्यो सवाल के त भन्दा मूलतः चाहिँ के भन्दाखेरि यो समीकरणको चाहिँ भनौँ परिस्थितिमा प्रधानमन्त्री 1.5 वर्षको लागि प्रधानमन्त्री चाहिँ अफर चाहिँ गगन थापाले पनि गरे हो, के अरे तपाईँको चाहिँ शेरबहादुर थापा के अरे देउपाजीले गर्नुभयो। तपाईँ चाहिँ प्रधानमन्त्री बन्नुहोस् होइन, हामीसँग समीकरण गरेर जाउँ भन्दाखेरि उहाँले चाहिँ के भन्दाखेरि यो चाहिँ पार्टीको चाहिँ गतिविधि परिस्थिति र चाहिँ देशलाई यसले विसर्जन गर्ने क्रममा भनौँ सुरुदेखि नै इतिहास खडा गरेको हुनाले यसमा जानु हुँदैन भनेर अस्वीकार गरेर उहाँले केपीजीलाई समर्थन गरेर अहिलेको प्रचण्डजीलाई समर्थन गरेर यता आउनुभयो। त्यसले गर्दाखेरि चाहिँ के भन्दा उनलाई रिस भयो, अब गृहमन्त्री बनाइदिनु भयो। गृहमन्त्री भएपछि त हामी त सबै भ्रष्ट छौँ, अब त उसलाई त कोही नाटक त गर्नु नै पऱ्यो। यो जीवी राई भनेको त रामबहादुर पालादेखि चलेका कुराहरू हुन्थ्यो, ठगी सहकारी प्रकरण त केही नौलो कुरो होइन। रविले स्थापित गरेर चाहिँ नियुक्ति गरेर चाहिँ जीवी राई त होइन। भने एउटा नाटक गरेर चाहिँ कसरी हुन्छ मानानी गरेर आफूले गरेको भ्रष्टाचार, भुटानी शरणार्थी काण्ड, सुनकाण्ड, विभिन्न चाहिँ भनौँ दर्जनौँ काण्डमा चाहिँ लिप्त भएको हुनाले कुनै पनि
नेपाली काङ्ग्रेस तर्सिएको अवस्था हो।
ए बाबै चाहिँ के अरे भनौँ अब नेपाली काङ्ग्रेस तर्सिने मात्र होइन, कतिखेर चाहिँ कहाँ एट्याक हुने पनि थाहा छैन कि प्रुफ त आइसकेको छ नि तपाईँको, यहाँ कुनै पनि बन्दैन नि। रामहरि खतिवडा भन्नुहोस्, कतिपय नामले गगन थापाजीकै कुरा गर्नुहोस्, शेरबहादुर देउवाजीकै कुरा गर्नु, आर्जु राणाकै कुरा गर्नुहोस् होइन, यो त कुनै कुनै पनि बच्ने परिस्थिति छैन।
त्यो भन्दै गर्दा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी नेपालका धनाढ्य एक मात्रै अरबपति, त्यो पनि डलरमा, त्यस्ता व्यक्तिको यति बेला एकपछि अर्का किस्साहरू बाहिर आइरहेका छन्।
यस सांसद विनोद चौधरी कुरा
जस्तो भन्ने गरिन्छ पाप धुरीबाट कराउँछ, पाप गरेर कमाएको पैसा अकुत सम्पत्ति टिक्दैन।
होइन आइरहेका गराउँछु, सही कुरो होइन। यो त विनोद चौधरी भन्ने देशको सम्पत्ति लुटेर विदेशमा चाहिँ त्यो त नोबेल ब्याङ्क कसको होइन, त्यो बनाउ त्यो आइसबर्ग बियरदेखि लिएर चाउचाउमा तपाईँको त्यो हेर्नु घोटाला गरेर व्यक्ति
प्रश्न यहाँनिर छ, विनोद चौधरी जस्तो व्यक्ति जसलाई छुँदा अन्तर्राष्ट्रिय राजनीतिमा असर पर्छ, त्यो व्यक्तिलाई खोरमा हाल्ने आँट गर्लान् गृहमन्त्रीले?
होइन हाल्नै पर्छ। अन्तर्राष्ट्रिय जगतको कुरा होइन, देशको सवाल हो। हाम्रो राष्ट्र अरू राष्ट्रसँग तुलना गर्ने कुरो होइन, देशको कसले यस्तो खोक्रो बनायो। आज एउटा व्यापारीले होइन हिम्मत गर्नुपर्छ, जनताले साथ दिएर हिम्मत गर्न सक्नुहुन्न उहाँले छोड्नुपर्छ।
रविको हिम्मत छ भन्छन्,
प्रश्न भन्ने हो नि, हामीले रविलाई चाहिँ के भन्दा रविले गल्ती गर्नु भने त हामीले चाहिँ उहाँलाई सल्लोट गर्ने कुरो त आउँदैन नि। अहिले के त भन्दा अहिलेको आवश्यकता भनेको रवि हो होइन। मूल चाहिँ देशको विकासको केन्द्रबिन्दु र भ्रष्टाचारले चाहिँ फाइल खोल्ने तर लाउने विनोद चौधरी त जस्ता चाहिँ अरुण चौधरी जस्ता अन्य विभिन्न मान्छे त ठुला माछाहरू पक्राउ हुन्छन्, त्यो नाम नभनौँ, अनुसन्धानमा बाधा पर्छ। कोही पनि त्यहाँ कानुनभन्दा चाहिँ कोही पनि माथि छैन होइन।
को हुन् ती ठुला माछाहरू?
होइन नाम चाहिँ किन भन्ने, नाम भन्दा पनि अनुसन्धानमा प्रभाव पर्छ त मैले भनिसकेको छु त्यहाँलाई। किन अनुसन्धानमा रहेको कुरा पक्राउ गर्ने कुरामा अहिले यो हो सौरभजी भनेर भन्नु त मैले स्ट्यान्ड गर्नु विज्ञापन गर्नु चाहिँ मेरो नैतिक जिम्मेवारी पनि हुन्छ हुँदैन, कानुनले पनि यसलाई मान्यता राख्दैन।
गौरव भन्नुहोस् न।
गौरव होइन, गौरवजी कुरो के छ भन्दाखेरि तपाईँको नामै गौरव छ, गौरवले गौरवान्वित चाहिँ मनोविश्लेषण गर्नुभयो आज। यो त देशको एउटा आज इतिहास रच्ने बेला पनि हो। अब युवाको चाहिँ अनुहारमा चाहिँ यो भनौँ देश तथा विदेशमा रहेका युवाको अनुहारमा चमक र आउने अवस्था हो। अब त्यहाँ मिलन लिम्बूले विजय हुँदाखेरि देश विदेशमा चाहिँ के भन्दा एउटा विजय उत्सव मनाउने यो अवसर पनि हो। सबै उत्सवको लागि तयारी भएर बस्नुभएको छ।
तर प्रश्न कहाँनिर उठेको छ भने पूर्व डिएसपी साहब, गृहमन्त्री रवि लामिछानेले अन्य जुनसुकै क्यान्डिडेट उठाउन सक्थे त्यो ठाउँमा, कुनै दाग नलागेको, कोही प्रश्न चिन्ह नउठाएको, आमूल देश बोकेर हिँडेको त्यस्ता व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै छन्।
यो
तर मिलन लिम्बूलाई पहिचानको नाममा उठाए। हिजो तिनै मिलन लिम्बूले बाहुन छेत्रीलाई मार्ने हो भन्दै हिँडेका थिए। तिनै मिलन लिम्बू जसले राष्ट्रिय स्वतन्त्र पार्टीमा त म मरिगए पनि जान्न भनेका थिए, त्यस्ता व्यक्तिलाई के सुधार्नको लागि गृहमन्त्रीले सुधार खानामा ल्याएका हुन्? राष्ट्रिय स्वतन्त्र पार्टी के सुधार खाना हो? भ्रष्टहरूलाई सुधार्ने ठाउँ हो? मान्छेहरूलाई सक्षम बनाउने ठाउँ हो भनेर प्रश्न उठिरहेका छन्।
यस्तो गौरवजी कुरो के छ भन्नुहुन्छ भने हेर्नुहोस्, मान्छेमा कुनै पनि यस्तो संसारमा व्यक्ति छैन जसमा कुनै कमजोरी नहोस्, बुझ्नु नि।
आज देवता समेत तपाईँ सूर्यमा ग्रहण लाग्छ, चन्द्रमामा ग्रहण लाग्छ, ब्रह्माजीलाई पनि दोष लाग्छ, रामलाई पनि दोष लागेको छ। भनौँ न, फर इक्जाम्पल अब राजा हरिश्चन्द्र जस्तो चाहिँ सत्यवादी राजाले चाहिँ मसानघाट कुर्नु परेको छ। अब तपाईँको चाहिँ युधिष्ठिर, सत्यवादी युधिष्ठिरले चाहिँ नर्क देखेर जानु परेको छ भने देवदेखि मानिससम्म कुनै पनि के भन्दा नेट एन्ड क्लिन छैन। केही न केही पारदर्शी भएर भ्रष्टाचार मुक्त समाज, सृजनशील समाज, विभेदमुक्त समाज, हिमाल पार तराईबाट मिलेका जनताहरू पहिला हामी नेपाली बनाउँ। हाम्रो पहिचान भनेको देश हो, हामी नेपाली भनेको पहिचान हो। त्यसैले यो पहिचान, धर्म, संस्कृति, परम्परा, इतिहासलाई सम्मान गर्दै देशको चाहिँ भूधरातलीय स्थितिलाई बुझ्दै अहिलेको विकल्प भनेको विरोधको विरोध होइन, विकल्प नभएको विकल्प खोज्नु नै मूर्खता हो। त्यसैले रविलाई साथ दिनु अहिले चाहिँ के भन्दा समयगत मुलुकको र चाहिँ जनताको चाहिँ यथार्थ चाहिँ के भन्दाखेरि एउटा चाहिँ सुझाव, सल्लाह र चाहिँ विकल्प बढ्नै पर्यो, 200 बढ्नै पर्यो।
अहिलेको विकल्प भनेको इलाममा घन्टी बज्नु पर्यो।
बच्चा एक बच्चा दुई बच्चा साँझसम्म लेखेर राख्नुहोस्, you have to note it.
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही नै हो, कुरा त आइ नै सक्यो। देश हाम्रो, मुलुक हाम्रो, कसैको चाहिँ बिर्ता पनि होइन, कसैको चाहिँ पेवा पनि होइन, कसैले दिएको उपहार पनि होइन। हाम्रा पुर्खाले वीर वीराङ्गनाहरूले एउटा काखे दुधे बालकलाई काखमा राखेर नाला पानी काला पानीमा अङ्ग्रेजसँग लडेर जोगाएको यो चाहिँ के भन्दा यो देशलाई कसैले चाहिँ औँला ठडाउन पाउँदैन, सारा सबैको हक लाग्छ। त्यसै देशको सवालमा, भ्रष्टाचार सवालमा जहाँ जसले चाहे प्रहरी होस्, चाहे प्रशासन होस्, चाहे मालपोत होस्, जहाँ जसले चाहिँ घुस खान्छ त्यसलाई त्यहीँ पक्र्नुहोस्, कठालोमा समात्नुहोस्, राज्यलाई जिम्मा दिनुहोस्। हामी नै चाहिँ सबै हामी नै प्रधानमन्त्री हो, हामी नै गृहमन्त्री हो, हाम्रो नै अधिकार छ भने जहाँ जति बदमासी गर्छ त्यसलाई कठालो समाउनुहोस्, राज्यलाई जिम्मा दिनुहोस्, प्रहरीलाई खबर गर्नुहोस्, चुप लागेर नबस्नुहोस्, अपराधलाई स्वीकार दिनु, जाने जाने घुस दिनु पनि त अपराध हो। यस्ता चाहिँ विकृति, विसङ्गति, अन्याय, अत्याचार, तस्करी, घुसखोरी, विभेदको अन्त्य हुनुपर्छ। हामी सजग भएर हामी नै के भन्छ सबल नागरिक भएर देशलाई बचाउनको लागि एकपटक हामी अगाडि बढौँ। यही नै अहिलेको चाहिँ आवश्यकता हो। रविलाई साथ दिनु नै अहिलेको चाहिँ यो देशको चाहिँ एउटा के भनौँ मूल सार्थक र चाहिँ यथार्थपरक चाहिँ अहिलेको आवश्यकता हो भन्ने म ठान्दछु। र सबैमा देशप्रति जिम्मेवार हुन, मैले यो देशबाट के पाउँछु भन्दा पनि मैले यो देशलाई के दिन सक्छु, हामीले चाहिँ अहिले गर्ने, हामी कहिले गर्ने? आज चाहिँ के भन्दा यत्रो समयसम्म डेमोक्रेसी 34 वर्षसम्म चाहिँ आयो। तपाईँ हामीले के भयो, पार्टीको चाहिँ मुट्ठीभरका मान्छेले चाहिँ आफ्नो जीवन बनाए, तपाईँ हामीलाई लुटे, रगत चुसे, अब कति चुसाउनुहुन्छ? त्यो उनीहरूलाई हामी प्रतिवाद गरौँ। त्यो उनीहरूले चाहिँ के त भन्दा आज 28 वर्ष 40 वर्षसम्म नेपाली काङ्ग्रेस शासन गर्यो, तपाईँले के पाउनु हो? एमाले गर्यो के पाउनु पाऊ, माओवादीले गर्यो के पाउनु हो? त्यसैले अब चाहना भनेको नयाँ विकल्प हो, त्यो विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसरी बुझिदिनुहोस्, एकपल्ट मौका दिनुहोस्, एकपल्ट आशीर्वाद दिनुहोस्। देश बनाउनुमा आफ्नो ठाउँबाट गाउँ, सहर, बस्ती, देश विदेश सबैतिरबाट लागेर भनौँ रविलाई सुझाव सल्लाह दिएर अगाडि बढ्नु बाहेक विकल्प अहिले छैन। यसमा सबैले साथ, आशीर्वाद, समर्थन र पार्टीभन्दा माथि उठेर देशलाई बचाउने मुद्दामा अगाडि बढ्नु नै अहिलेको आवश्यकता भएको हुनाले मैले सम्पूर्ण सम्मानित जननागरिकहरूमा यहाँकै लोकप्रिय मिडियाद्वारा अनुरोध, अपिल र ध्यानाकर्षण सहित नमन पनि गर्न चाहन्छु।
हस् त, फेरि भेट्ने, फेरि जुट्नेछ।
धन्यवाद। जय जननी, जय माता।
नमस्कार।